ल हामी चाहिँ भात खान लागेको गाइजहरू।
दाल खाऊ है।
हाम्रो चाहिँ भात खाने ठाउँ यहाँ छ। रुमको अवस्था चाहिँ यस्तै छ। यता मामा हुनुहुन्छ, दाल हो, यता मेरो भात, यता मामाको, यता मेरो।
यो दाल हो कि के हो? बट्टु लिएर आउनु।
ल
भान्जी त्यो पहेँलो लिएर आउनु।
मामालाई चाहिँ पहेँलो अचार चाहिन्छ, हाम्रो मामा अरू कलरको खानुहुन्न। बेलामा हाम्रो मामाले चाहिँ अलिअलि केस भेट्नुहुन्छ। हाम्रो मामा कपाल पाल्नु भएको छ क्या, त्यस्तो हेर्नु त गाइजहरू, त्यही भएर। यता हाम्रो बहिनी, यता हाम्रो भात, त्यो अचार हो, यो मेरो भात हो। अब के गर्नु गाइज, यस्तै छ हाम्रो लाइफ स्टाइल, लग्जरी लाइफ स्टाइल हो हाम्रो चाहिँ यो।
बट्टु लिएर आउनु।
ल म चाहिँ यता छु, यता होइन। ल नुन लिन बहिनी, नुन लिन अलिकति, नुनको भाँडा लिन, जान नुन लिन, नुनै छैन क्या सागमा नुन हालेको छ। चाहिँ मिठो सागमा नुनै हालेको छ। सागमा नुन छैन, हालेकै छैन।
दालमा अलिकति डर लाग्छ।
कत्रो भात हालिदिएको मलाई
सबै भात हालेको तिमीले?
मिठो हुन्छ।
खेलो बसो खायो, घरबाट पठाइदिइहाल्छन् चामल होइन,
तरकारी लाउँदा
तरकारी पठाइदिइहाल्छन्।
बोको
भाँडा मात्रै किन्दा हाल्नु निस्किन्छ।
भाँडा कस्तो पठाइदियो। के छ अनि मासु कस्तो छ?
मासु सबै साग गर्छ। के हाल्छ?
एउटा केमिकल हुँदो रहेछ होइन, त्यो केमिकल हालेपछि मासुलाई चाहिँ सागमा परिणत गर्दो रहेछ। समटाइम चाहिँ सागलाई नै परिणत गरेर मासु सासु बनाउँछ।
दुईचोटि खोर्सानी टोक्नु।
तर तपाईँ नुन नखानु, तेरो होइन, प्रेसर कम हुने है साथीहरू। मेरो मामाको चाहिँ प्रेसर कम हुन्छ, लिसाको झोकमा मासुलाई पनि साग देख्नुहुन्छ, यस्तै हुनुहुन्छ। प्लिज गाइस होइन, माइन्ड नगर्नु होला, मेरो मामा यस्तै हुनुहुन्छ, के गर्नु त हौ, आफ्नो मामा हो होइन। अब यस्तै मामा भए पनि आफ्नो मामा हो, मेरो मामालाई केही नभनिदिनु होला।
ल त्यही ल।
ए होइन, त्यस्तो होइन क्यामेरा। गाइज, म चाहिँ दाल साग भात खान लागेको, मासु अनि यता उता एकछिन हेर्न खाए ल।
मासु साग त्यो त
यसो गर्छ क्या गाइज, खाए ल। त्यो होइन त। गाइज, आज चाहिँ मैले अन्डा दाल भात खान लागेको अनि जोरले यता उता खाए ल।
ध्यान पनि यत्रो छ, यसो गर्छ यो
खाए ल।
भिडियोमा
टिकटक बनाउँदै क्या
अच्छा।
बनाउँथ्यो त, बुढो पनि भएको त्यसको
ए केटाकेटी बुढाबुढी।
हो, तर बुढा छैन, मोटी तर कति उठ्या त उठ्न नसक्ने क्या।
मोटी थियो क्या,
अनि यता
तर काम दह्रो गर्छ होइन। अनि मासु खाँदाखेरि चाहिँ तपाईँलाई यत्रो भात चाहिँ थाल चाहिँ भन्नुहुन्न होइन, यत्रो छ होइन, यति उलुङ भात क्या यो हामीले खाने त उसले एक दुईजना नखाइरहेको छ। यो दुई बोटको भात त उसले एक्लैले खान्छ होला, हेर्दै यत्रो थुपारेको हुन्छ। अनि पुरा राखिदिनुहुन्छ। ल नमस्ते गाइजहरू, ए आज चाहिँ म खान लागेको अन्डा साग सबै खान लागेको।
अनि खाए।
खोर्सानी कहाँ थियो चपाएर मैले त अहिले लास्टमा
मैले
दुईटा एउटा हालेको नि त।
एउटा हालेको थिएँ मैले, त्यो एउटै गाँसमा तिनवटा हालेको थिएँ।
काटेर
गाई भात छ त अलिकति हाल।
खानु।
मेरो भात
उसले चाहिँ पनि
त्यसो होइन, के भयो? भात अड्क्यो। के भयो? भात अड्क्यो। अनि पानी लिएर दिएको, पानी खान त भने पानी त छैन, भात पानी लिएर दिएको, बल्ल बाँच्यो। पुरै भात अड्किहालेछ, भात पानीमा जानु नआएको क्या।
अरू होइन, डाँटो बसेको ग्यास
हो, यस्तो भएन र पहिला यस्तो यस्तो।
भात हाल त गाई जाऊ न लिएर। कस्तो हाँसेको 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 मात्रै गर्छु हाँसकुमारी।
मामा मामा कति? मामा कति?
त्यति भयो।
भात छ अझै?
साग हाल्यो, तिमीहरू पनि खाने, यिनीलाई हाल्यो।
हालिहाल्छु, भात छ त। साग चाहिँ, तर साग चाहिँ मिठो भएको रहेछ होइन, तर
ए मिठो हुन्छ, सबै मिठो हुन्छ, नमिठो नि मिठै हुन्छ।
तर मिठो भयो होइन, मलाई मिठो लाग्यो।
रमाइलो गरेर खानु मिठै हुन्छ नि त,
हुन त हो है, आफूले मिठो मानेर खायो भने चाहिँ पनि हामीलाई किन सबै कुरा मिठो हुन्छ भने हामीलाई त्यस्तो उयो लाग्दैन नि त होइन,
रमाइलो गरेर खानु न।
जे पनि खान्छौँ नि त, त्यो भएर एउटा तपाईँको
बाबाको बानी सिकेर बाबा भात माग्दाखेरि चाहिँ होइन, भात भन्ने भात भन्ने। अब अलिकति छ भने भात ए
के हो?
तिमी खाँदैनौ?
भात जस्तो अलिकति यता
तिमी त मोटाइसक्यौ हौ धेरै। हो, भात खान कम गर।
हो नानी,
ल दा त्यति नुन हालेर त
दालमा
तिमी अस्ति मोटाइसकेको थाहा।
मलाई हेर्दा सुकुटी देखिन्छ नि पहिला, म पर बस्ने क्या बस्दाखेरि
अलि हाल न नुन, अलिकति यसो दुई चार हाल, अलि हाल न।
हालेको त म भात त म थोरै त खाइरहेको छु, म त दुब्लाएको जस्तो लाग्थ्यो त।
तिमी धेरै खान्छौ।
सिधै भन न, मैले तपाईँ एक महिना जति भयो भएको छैन, तपाईँलाई थाहा होला नि मैले भात कति कम खाइरहेको छु।
हो, म
भात खाँदाखेरि यसले एक चम्ची मात्र भात खान्थ्यो, म मोटाएन एक गाँस खाएको।
नानी सिधै छ त, दुब्लाएँ मोटाएको छु।
म घाँटी पहिला अस्ति अस्ति दुखाएर टनक्क
अहिले चाहिँ घाँटी लामो छ
अहिले त घाँटी पुरा च्याक्क भयो। नाप त स्केलले
पहिला यति थियो, यति यति थियो घाँटी, अहिले त
होला, मलाई थाहा हुँदैन, मेरो यो पुरिना लागेको ब्युटी भन्दै
त्यो झोला नि
मोटी छु।
आफू चाहिँ बोरे खानु मात्रै गर्छ, अर्कालाई चाहिँ हाल्छ।
नुनमा पनि कुन जुसाइ लाउने मान्छे पहिलोचोटि देख्यो होला।
त्यही त, बरु यो हाल्यो भने मिठो हुन्छ हौ। यो पनि सकिन लागिरहेको त्यत्तिकै।
यो पनि झोल पनि अब सक्दैन, हामी त भात त्यस्तै भयो, झोल पनि छोड्दैन।
हो, ठिक है।
मेरो धेर खरे
ल
खाने बित्तिकै नपर होला
पचाउनु परेन, मेरो एउटा छैन।
स्टार्ट।
तर त्यसलाई भित्रदेखिको सम्झाउँदा रुन मन लाग्छ पुरै।
यहाँ अहिले एउटा बिग गल्ती गरेँ नि,
के हो?
गरेँ भने तिमी के भन्नु, तर म अहिले भन्छु तिमीलाई।
ए त्यहाँ भात झरेको थियो, त्यही त भन्नु लाग्छ।
हो
ढङ्ग हुनु पऱ्यो नि त।
एउटा क्या त
स्टार्ट।
यति जाबो कुराले पनि लुकाएर राख्नुहुन्छ। बरु राख्छ भन्नु सक्छु।
त भन्छ
नभन्नु भने तिमीले आफै भनेको होइन।
म कहाँ
ल
म भन्दिनँ भनेको क्या नि तपाईँ आफैले। झरी त हाल्यो भनेको मामा त कहाँ
तैँले अहिले भनिस् नि किन लुकाएर राख्नु फ्याट्टै भने बुझिस् नि। फ्याट्टै भन्नु पर्छ, दोलाहरूमा राख्नु हुँदैन, गल्तीमा फसिन्छ।
गर्दै थियो क्या, हतार हतार टिपेर थाल्नु हाल्दैन। अनि मैले थाल टिपिहालेँ क्या, मेरोमा हालिदिन्छु।
तपाईँकोमा हाल्ने थिइनँ, मेरैमा हाल्थेँ।
ल त्यही त, तर भात त्यो प्लेटमा झारेर क्या नि, कहाँ प्लेटमा थियो नि त्यो फुल पक्नुमा
के कुरा कुकुरले खतरा खायो कि त्यस्तो काटकटै जुठो थियो भोलि मैले मान्दैन।
त्यो त माइनर हो क्या, कुकुरले चाट्दिन्छ मुखमा।
अहिले म मुहार भात साटेर मुखमा भात हाल्छ, मुखमा हाल्छु त।
यो झोल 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 अस्ति धेरै हुँदा हामीलाई त्यति खासै मिठो लाग्दैन थियो होइन।
अहिले सकिरहेको त्यो
त्यो कागती सकिने बित्तिकै झोल खाँदा हामीलाई खासै मिठो लागेको थिएन होइन, अलिअलि कस्तो तरो तरो थियो होइन। अहिले सकिनु लागेको छ।
दाल को खानु
मिठो खायो हजुर नै खाने
धेरै छ,
भात अलिक पुगेन।
ल्याउ दाल
किन
मैले मागेको थिएँ र
खाऊ न।
दाल मैले कसरी पकाएँ,
भात पुगेन भने यसरी कहाँ फाल्नु त भने ल यो भनिराख्नु के
अलिक
मैले कसरी पकाएँ दाल कति मिठो छ।
म त मिठै लाग्दैन।
तिमी त्यही सुनेर अब फेरि पनि सुनेको छ। ल पिउ
डाङ्गुर चाहिँ मलाई थपिदिएँ
यो। अनि दालमा दाल खास दाल त यहाँ छ नि त तल होइन।
थोरै पकाउने पातलो बनाउने दाल खाना भनेको यत्तिकै हो क्या होइन।
डराएर।
यिनले के भन्दै थियो थाहा छ? भन्नु
के भन्नु
तपाईँ आएपछि धेरै कराउनु थालेको दिदी भन्दै थियो।
त्यसो चाहिँ भनेको थिएन। जतिखेर पनि गाली भन्ने काम चाहिँ गर्दैन, थाहा छ मलाई।
तपाईँ आएपछि मामा दिदी लास्टै कराउँछ, एकदम कराउँछ, अब पहिले पहिले यस्तो थिएन।
हो।
त्यसो भए मैले मामाले सोध्नु भएको के थाहा छ? पहिला गाली गल्ती गर्थेँ नि म आइकन हो कि किन यस्तै हो भने पहिला अलिअलि गर्थेँ, अहिले पनि अलिअलि भन्नु।
म सधैँ यस्तो छ्यामा चाहिँ के के सोधेको होला नि बाबा मन चाहिँ
सोध्छु त
ए मैले बुझेँ सब।
बिहान पनि कराउँछु, बेलुका पनि कराए कराए गर्छ, एकछिन छिन कराए कराए गर्छ, यस्तै हो कि।
त इन्टेन्सनली मैले तपाईँलाई तोकेर कराएको होइन नि त, यसै
ए तिमीले इन्टेन्सन त के मामा जानु तपाईँ भोलि यहाँ नबस्नु भने म जाने वाला मान्छे।
यसले उयो गर्छ नि त नि। यसरी यसको गाडीमा पो यसलाई मलाई म चाहिँ किन कराउँछु भने मलाई कराउँदै गएपछि झन् करायो नि झन् रिस उठ्छ कि शान्त भयो
तिमीलाई म यसले देउलीले हान्थ्यो टाउकोमा टङ्ग्याङ, तिमीलाई त्यो टोम जेरी हेरेको छौ, ठोकिन्छ नि
मलाई रिस उठ्छ कि गतार लगाउने यसले मलाई डोमै नि यो जे जति थियो जे नहोस् भन्नु त्यही फ्याट्टै।
अलिकति जता
अस्ति क्या त्यो ब्लाइन्डरको बच्चा थियो होइन, हतार हतार फट्टै गर भन्ने कुरा पढ भन्ने कुरा कति भइसक्यो, मैले 4-5 दिन भइसक्यो चिर्दा पनि मलाई मतलब छैन।
स्टार्ट। तिमी आज त्यो कण्ठ गरेर त भनिदिउँ, यिनले खा लास्टै गरिसक्यो, बिडी गरिसक्यो।
के हो पढ्नु हुँदैन, मैले कतिवटा धेरै पढेको छु, अहिले मैले सुन भात खाइसकेर हात धोएर सानो अहिले पढ, म भाँडामा छु त म यो सानो बना अनि मलाई सुन यति गरेपछि सुन त लु कति दिन भइसक्यो बेलुका भयो भने भनिस् आफूले
स्टार्ट
रिस उठ्दैन नि।
उठ्छ।
गर भनेको काम त गर्नुपर्छ नि त, पढ भन नकहिले पढ
ए तरिका यहाँ भात नखाउँछ लु नबोलाउनु न, कमसेकम भात त मजाले खान्थ्यो।
ऊ खाइसक्यो त मिलिसक्यो, भित्र गएर ऊ मेसिनमा पेलिन थाल्यो।
पाण्डे त्यस्तै बहिनी तर उस्तै यिनीहरूको नाटक।
म कुन उसँग मारिदिन्छु अनि थाहा पाउँथेँ, मारिदिन्छु कि मरिदिन्छु कि मारिदिन्छु कि वार कि पार भने। दाल कस्तो मिठो भयो है लास्टमा।
खाने
अब के पकाएर ए साग चाहिँ मलाई हुनु नै छैन हो।
यही आलुको साग छ
साथै भात तरकारी पकाउने गर्नु पर्यो नि अब मामा पनि हो नि
टनक्कै। तिमी मलाई म आउँदैन कि भन्नु धेरै पकाउँछ क्या, गोर्ला जस्तो गोर्ला जस्तै पकाउँछ।
होइन त्यस्तो त होइन।
म धेरै भात खान्न, थोरै खान्छु, त्यो थोरै खान्छु, 1 किलो जति।
म
भात धेरै खाने, 1 किलो जति खायो भयो भने भइहाल्छ।
त म 500 ग्राम मात्र।
जोखेर खाऊ
ल
यो नबिगार तिमीलाई त यो कुचाकुचु बनाउँदैछौ कि मलाई एकदम टेन्सन लागिरहेको छ।